बिष्णु पौडेल मात्रै होइन, विष्णु पौडेलले लुटेको पैसा पनि वापस आउँछ। 300 खरबभन्दा कम यिनीहरूले लुटेका छैनन्। तपाईँले ससुरालीपट्टिको, मामालापट्टिको, घरपट्टिको 3 पुस्ता र उनीसँग बस्ने मान्छेहरूको, ओलीलाई, विष्णु पौडेललाई, शेरबहादुरलाई, आर्जुलाई जेल हालेर मात्रै हुँदैन, तीसँग सम्बन्धित व्यापारी अझ तिनीहरूले गरेको निर्णयलाई आधार मान्ने र त्यो निर्णयसँग सम्बन्धित सबैको जाँचबुझ हुनुपर्छ।
श्याम बस्नेतज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद।
एमालेका उपाध्यक्ष बिष्णु पौडेल पटक पटक अर्थमन्त्री भइसकेका व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको हिसाबमा आज काठमाडौँ ल्याएर अदालतमा पेश गर्ने कुरा भइरहेको छ। यसले के देखाउँछ जबकि उहाँसँग कनेक्सन दीपक भट्ट लगायत वियुक्त कुरा पनि आए र अरू व्यक्ति पनि तानिने हुन् कि भन्ने कुरा पनि फोटाहरू आउन थाले।
होइन, यो सबैले अपेक्षा गरेकै चिज हो। यसैको लागि पनि यिनीहरूलाई 2/3 दिएको हो, यसैको लागि पनि भदौ 24 गतेको आन्दोलन भएको हो। त्यस कारणले यो अनुकूलै भएको छ, यसलाई अन्यथा लिनु हुँदैन।
सम्पत्ति शुद्धिकरणमै उहाँलाई किन लाग्यो? जस्तै अब भैँसीपाटी यहाँ घर भनिएको छ, ललिता निवासको कुरा छ, विविध
किन सम्पत्ति त जोडेको छ त, भ्रष्टाचारमा के गरेको छ? नाम जोडेको त छैन होला, सम्पत्ति नै जोडेको। भ्रष्टाचार भनेकै चिज त्यो हो नि त। नाम जोडेको हुँदो हो त उसलाई त सबैले वाह वाह गरिहाल्थे नि। त सम्पत्ति नै जोडेको, सम्पत्तिले नै मात्रै भ्रष्टाचार समातिन्छ नि। भ्रष्टाचारमा जेल हालेर मात्रै हुँदैन नि सन्तोष भाइ, त्यसबाट वसुल पनि गर्न सक्नुपर्छ। अब वसुलीको लागि सम्पत्ति शुद्धिकरण हो। यसमा एउटा चिज चाहिँ मैले बारम्बार भन्ने गरेको छु, इभन मैले प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि मैले सल्लाह दिएको थियो यो सहकारीको पैसाको विषयमा। जब आन्दोलन गरे दुर्गा भाइले, त्यस बेलामा मैले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले उहाँलाई के भनेको थियो भने एउटा कानुन बनाउनुपर्छ प्रधानमन्त्रीज्यू, घरपट्टिको, ससुरालीपट्टिको, मामालेपट्टिको र आफूसँग बसेका व्यक्तिहरू, सम्बन्धित व्यक्तिहरू, जस्तो हेल्पिङ ह्यान्ड हुन्छ नि, पिएसए, त्यस्ता मान्छे, नोकर चाकर हुन्छ, तिनीहरूको पनि सम्पत्ति जाँचबुझ गर्ने कानुन बनाउनुहोस्। अनि जसको जसको सम्पत्ति अपेक्षा गरेको भन्दा बेसी अस्वाभाविक रूपको बढत भएको छ, त्यसमा चाहिँ तपाईँहरूले कारवाही गर्ने कानुन बनाउनु भयो भने सजिलो पर्छ भनेको थिएँ। यो सरकारलाई पनि मेरो सल्लाह के हो भने त्यस्तो कानुन बनाउनु। त्यति भएपछि के हुन्छ भने बिष्णु पौडेल मात्रै होइन, विष्णु पौडेलले लुटेको पैसा पनि वापस आउँछ। सक्कली फाइदा त त्यो हो नि। हाम्रो देशको कम्तीमा पनि 300 खरबभन्दा कम यिनीहरूले लुटेका छैनन्। अब लुट्नेमा त सरकारी कर्मचारी मात्रै, नेता मात्रै त हुँदैन, त्यसमा कर्मचारीको मिलोमेचो हुन्छ, त्यसमा बिचौलियाको हुन्छ, व्यापारीको हुन्छ, ठेकेदारको हुन्छ। यो सबैलाई नजोडिकन तपाईँले पैसा वसुल गर्न सक्नुहुन्न। त्यस कारणले यो गर्नुपर्छ भनेर मैले भनेको थिएँ। मैले यो अहिलेको सरकारलाई पनि मेरो सल्लाह के हो भने विष्णु पौडेललाई जेल तोकेर हुँदैन, उनले खाएको पैसा वसुल गर्नुपर्छ।
त्यो कुरा के कसरी भन्ने कुरा आयो, त्यो कसरी ल्याउने हजुरको सल्लाह अनुसारको कुरा
त मैले भनिहालेँ नि, तपाईँले ससुरालीपट्टिको, मामालापट्टिको, घरपट्टिको 3 पुस्ता र उनीसँग बस्ने मान्छेहरूको, उनीसँग आश्रित भनौँ न, नोकर चाकर, हेल्पिङ ह्यान्ड हुन्छ, के अरे सेक्रेटरी हुन्छ। जस्तो अहिले उसलाई के अरे ब्रिज राजेश बज्राचार्यलाई पनि त मुद्दा लाग्दैछ नि त, हो कि होइन? उनी त ओलीजीको स्वकीय सचिव भएको हुनाले लागेको हो नि त। त्यस्ता त्यस्ताको पनि हेर्नुपर्छ भनेको। त्यो भयो भने अनि ठिक हुन्छ, अनि मात्रै तपाईँले पैसा पनि वसुल गर्न सक्नुहुन्छ।
भन्नुभयो नि। 300 खरब त्यति एकदम काउन्टै गर्न सक्ने किसिमको पैसा खाएका छन् भन्नुभयो नि। साँच्चै यो त्यहाँदेखि देखिएको छ मिलेमा थियो नेपाली काङ्ग्रेस एमाले यहाँ लिस्टिङ छ अरे क्या अब।
हो त नि, हेर्नुहोस् न। ए बाबा, म मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था भनेको छु। जोसुकै प्रधानमन्त्री भए पनि 3 भाग लाग्छ। तपाईँ जन्ती जाँदाखेरि हिजो आज हुँदैन, भुँडी भाग हुन्थ्यो क्या, बेहुलालाई दुईवटा भाग ल्याएर राख्थे।
हो,
त्यस कारण यो यिनीहरूको कस्तो हुन्थ्यो भने शेरबहादुर प्रधानमन्त्री भयो भने 4 भाग लाग्थ्यो, 2 भाग शेरबहादुरले खाने, एक भाग ओलीले, एक भाग प्रचण्डले, यो त म प्रमाणित गरिदिन सक्छु नि। त्यस्तै ओली प्राइम मिनिस्टर भयो भने भुँडी भाग ओलीले, अरू भाग दुईटाले प्रचण्डको पालोमा त्यसरी गरेको छ। कर्मचारी त्यसरीले नै खाएको छ। यो अहिले पैसा नभइकन न नेताले कान ठाडो पार्छ न अफिसरले कान ठाडो पार्छ। तपाईँलाई त थाहा छँदैछ। अहिले बल्ल अलिकता सुधार आएको छ भनेर भन्छन्, अफिसहरूमा बिचौलिया देखिँदैन, काम छिटो हुन्छ भन्छ, त्यो राम्रो लक्षण हो नि। यो गर्नुपर्ने चिज हो, गर्नु, बुद्धि पुऱ्याएर गर्नु। त्यो ओलीलाई, विष्णु पौडेललाई, शेरबहादुरलाई, आर्जुलाई जेल हालेर मात्रै हुँदैन, तीसँग सम्बन्धित व्यापारी अझ तिनीहरूले गरेको निर्णयलाई आधार मान्ने र त्यो निर्णयसँग सम्बन्धित सबैको जाँचबुझ हुनुपर्छ। त्यो निर्णयले जसले जसले काम पायो, जसले जसले फाइदा पायो या सम्बन्धित छ भने ती सबैको जाँच भयो भने अनि हुन्छ। यसले के गर्छ सन्तोष भाइ भने एउटा भ्याक्युम क्रिएट गर्छ क्या। कर्मचारीको चाहिँ परिपूर्ण गर्न सकिन्छ, किनभने तपाईँको कर्मचारीको पनि कमी पर्न जान्छ। यहाँ तपाईँले दुईवटा डेस्कको काम एउटालाई सुम्पिनु भयो र तिनीहरूलाई अलिकता इन्सेन्टिभ दिनुभयो भने उनीहरूले काम गरिहाल्छ। यो समस्या छैन मेरो विचारमा, र यसले हाम्रो आर्थिक अवस्था सुधार्नलाई ठुलो मद्दत गर्छ।
अब यहाँ बिचौलिया दीपक भट्ट भनिएको छ, उहाँलाई अनुसन्धान राखिएको छ र उहाँसँगको कनेक्सनमा जस्तै जनार्दन शर्मा, केपी ओलीसँगका फोटा र विष्णु पौडेल पनि देखिएका फोटाहरू आएकोले गर्दा सबैतिर जान्छ क्या यो निशाना। अब दीपक भट्टपछि विष्णु पौडेलको अवस्था यो भइसकेपछि भन्ने कुरा आयो। यो के लहरो तन्दा पहरो थर्किने अवस्था हो?
होइन, यो व्यवस्था बिचौलियाले चलाएको व्यवस्था हो भन्ने कुरा त सबैलाई थाहा छ नि।
बिचौलियाले चलाएको व्यवस्था हो।
त्यही डिप स्टेट भनेकै बिचौलिया हो नि त। तपाईँ अहिले हेर्नुहोस् न, अहिले यिनीहरूले कसरी ब्ल्याकमेल गर्छ सरकारलाई भनेदेखि यिनीहरूले सामान मगाउनु बन्द गरिदिन्छ, किनभने सामान मगाउने पनि यिनीहरू नै हो, ठेक्का कन्स्ट्रक्सन गर्ने पनि यिनीहरू नै हो। काम यिनीहरूले बन्द गरिदिन्छ, राजस्व उठ्न छोड्छ, अनि सरकारलाई घुँडा टेकाउन खोज्छन्। अस्ति यो सरकारले एमआरपी भनेको म्याक्सिमम् रिटेल प्राइस नहालिकन सामान भन्सारबाट नछोड्ने भनेर गर्यो, यिनीहरूले उठाइदिएनन्।
हो
800वटा कन्टेनर अड्केर बस्यो, सामानको हाहाकार भयो, अनि फेरि दब्यो। अब त्यो गर्नु हुँदैन। अब के गर्नुपर्छ भने अब यो इम्पोर्ट गर्ने सबैलाई खुल्ला गरिदिने। अहिले जसरी तपाईँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ त्यो चिज गरेर त्यो इम्पोर्टरले पाउने भन्सार सुविधा जुन भारत सरकारले दिन्छ या अरू देशले दिन्छ, उनीहरूको ट्याक्स फ्री छ नि, हामीलाई त फ्याक्ट्री प्राइसमा पाउँछ।
हो।
त्यो पाउने इन्तजाम गरेर अहिले सबैलाई खोलिदिनु नि, यिनीहरू भागाभाग हुन्छ नि, समात्न सजिलो छ। तरिका पुऱ्याउनुपर्छ क्या। Idea is bigger than India भन्छ क्या। बुद्धि लगाउनुहोस्, बुद्धिले सबै समस्या समाधान हुन्छ।
होइन, यो सरकारमा त्यो बुद्धि जस्तै बालेन्द्र शाहको भनाइअनुसार यो जुनसुकै अनियमितता चाहिँ जग्गा मिचेका अनियमितता काम गरेर पैसा कमाएका व्यक्तिहरूलाई अथवा त्योसँग सम्बन्धितलाई हामीले जुनसुकै बेला पनि चाहिँ त्यो विरुद्धमा लाग्छौँ। त्यो चाहिँ 5 वर्ष कि 10 वर्षसम्म पनि हामी लाग्छौँ। त्यसको लागि अख्तियारलाई हामी 5 घन्टा होइन 5 वर्षसम्म पनि केरकार गरेर हुन्छ कि उहाँहरूलाई नियन्त्रण लिएर यो काम गर्छौँ भनेपछि यो कुराको तरङ्गको प्रभाव यहाँ पर्दैछ क्या। साँच्चै अख्तियार अनुसन्धान त्यो पहिलादेखिको यो अख्तियारले काम नगरेको थियो अथवा बालेन्द्र शाहले भनेपछि अख्तियारलाई त्यो गर्नै पर्ने अवस्था आयो, दबाब दिनै पर्ने अवस्था आएको हो?
सुन्नुहोस्, यिनीहरूले अनुसन्धान गरेको नगरेको भन्दा पनि सबै मिलेर खाएको
सबै तल कर्मचारी अख्तियार सारा
होइन। अख्तियारमा पनि आइहाल्यो, के अरे संवैधानिक अङ्गहरू भए, कर्मचारी भए, नेता भए, नेताका कार्यकर्ता भए, यी सबै मिलेर व्यापारी बिचौलिया मिलेर यो षड्यन्त्र गरेर देश लुटेको हो नि त। सबैको संलग्नता छ। त्यस कारणले यसमा एउटा भ्याक्युम आउँछ। लिडरसिपको भ्याक्युम त अब हटिसक्यो, किनभने नयाँ लिडरसिप आएको छ। ओली जेल गए पनि एमालेमा खडेरी त पर्दैन, होइन, शेरबहादुर गए पनि गगन छँदैछन्, गगन गए अर्को आउँछ, पार्टीमा खडेरी पर्दैन, कर्मचारीमा पर्छ। कर्मचारी भए पनि अहिले 53 वर्षको र 30 वर्षको चाहिँ ऊ सर्भिस पिरियड लगाएर चाहिँ रिटायर गराउने भनेर जुन भनिराख्यो त्यो गर्नै पर्दैन नि। जो जो खोसिन्छन् सबैलाई खोसिदिनु, त्यसपछिको खाली त्यो हुने पोस्ट नभर्नु, तिनै कर्मचारीलाई एउटालाई अर्कोलाई थपिदिनु क्या। दुईवटा डेस्कमा काम भइराखेको थियो भने एउटा डेस्कमा गर्नु। मन्त्रालय त त्यसरी गरेको छ भने कर्मचारी पनि त्यो गर्नलाई के आपत्ति भयो? छैन, आफैले बाटो खोलिराखेको छ। सम्भव छ तपाईँलाई 5 वर्ष होइन, तपाईँले 5 महिनामा यी सबैलाई टुङ्ना लाउन सक्नुहुन्छ, त्यो will power भयो भने, आत्मविश्वास चाहिँ चाहिन्छ।
अब यहाँ योभन्दा अगाडि चाहिँ यो हुन त व्यवस्था यही छ, संविधान यही छ, केही फरक जेन्जीपछि पनि केही फरक छैन यो सरकार होइन। तर चाहँदाखेरि भ्रष्टाचारीहरूलाई सुशासन सुरुवात गर्ने क्रममा अनियमितता गर्नेलाई, जस्तै घर जग्गा फिर्ता ल्याउने, भ्रष्टाचारीहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याएर त्यो सम्पत्ति फिर्ता गर्ने, सहकारी पीडितलाई न्याय दिनेदेखि लिएर सुकुम्बासी बस्तीलाई पनि त व्यवस्थित पार्नुपर्नेछ। त्यसको लागि पनि यो सुशासनको काम गर्नै पर्नेछ यो सरकारले। प्रधानमन्त्री बालेन्द्र शाह जबकि उनको भनाइअनुसारको काम भइरहेको देखिन्छ कि अथवा पहिला पहिला पनि त थिए नि प्रचण्ड, ओली, देउवा यस्तै प्रधानमन्त्री थिए, यही कानुनमा थिए, तर कहिले पनि गर्न सकेनन्। यो कतिको विश्वास छ बालेन्द्र शाहसँग तपाईँको?
पहिलेकोले किन गर्न सकेका थिएनन् भने भ्रष्टाचार गर्ने नै उनीहरू आफूलाई कसैले समर्थन लाउँछ
सधैँ किन झुक्क्याएर हेर्नु त?
होइन। त्यो नझुकाएको भए ठग्नै पाउने थिएन नि, नठगेको भए उनीहरूको यो कुरा हुने थिएन।
यिनै विष्णुको
अहिले बालेनले खाएको छैन, उसको यसमा संलग्नता छैन, त्यस कारणले उसलाई सजिलो भएको ढुक्कले हो त नि।
ढुक्कले बोल्न सकेका छन्, उसलाई तनाव छैन,
जस्तो म ढुक्कले बोल्छु हो कि, म कुनै पार्टीको नेतासँग पनि डराउँदिनँ, मलाई आर्मीको प्रधान सेनापतिसँग पनि डर छैन, कोहीसँग पनि डर छैन। म देखेको कुरा भन्छु, त्यो होइन भन्न सक्ने तागत कसैमा पनि छैन, छ कि हो कि होइन?
गल्ती छैन,
त्यस कारणले यो प्लस पोइन्ट हो, मैले भनिहालेँ नि। त्यसैले 2/3 दिएको छ, यो सबै मिलेको छ क्या। यहाँ अहिले साधारण बहुमत मात्रै भएको भए फुटाउनपट्टि लाग्थ्यो। अहिले त्यहाँ अमरेश त गएन नि, हो कि होइन?
गएन नि त।
ती नै एउटा त विकेट त खसिसक्यो होइन, उसले एउटा दुईवटा तिनवटा चारवटा कति ल्याउन सक्छन्। भोलि गएर चाहिँ त्यहाँ पनि बालेन र रविको कुन दिन भाग बन्डामा चित्त बुझ्दैन। हिजो त त्यहाँ अस्ति त कुरा गरिसके उनीहरूले, एउटाले भन्यो कि म मेरो खुट्टामा बल आए पनि म तिमीलाई नै पास गरिदिन्छु भनेको मतलब के हो भनेदेखि तिमी र म मिलेर काम गरौँ, तिम्रो सरकारमा पनि मेरो पनि पार्टीको तर्फबाट मैले पनि भाग पाउनु पर्यो, तिमीले पनि पार्टीमा भाग पाऊ भनेर त भनिसकेको छ। यिनीहरूको पनि कुरा त त्यही
होइन, मिल्ने कुरा त शङ्कै भएन र केही देखिने छ। तर यी बिष्णु पौडेल जस्ता व्यक्तिले कतिसम्म झुक्क्याएर, जस्तै सुकुम्बासी नेता भनिन्छ यिनलाई क्या, ललिता निवासको हेर्नु त 8 आना जग्गा छोराको फिर्ता गर्ने कुरा गरे, गल्ती त गरेकै देखियो नि प्रमाण।
सन्तोष
वास्तवमा भन्यो भने कति झुक्क्याएर चाहिँ खाएका रहेछन् त। तपाईँ त लामो इतिहास बोकेको व्यक्ति हो नि राजनीतिमा।
भाइ, मैले तपाईँहरूको
सेटिङ कस्तो कस्तो गरेर नेपाललाई यो खोक्रो बनाएका रहेछन् त।
सुन्नुहोस् न, म तपाईँहरूसँग यो युट्युब च्यानलमा आएर बोल्न थालेको करिब 10 वर्ष भयो। मैले आएको दिनदेखि नै यहाँ मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो।
हो,
त्यसकारण यहाँ सबै मिलेका छन्, यो व्यवस्था फ्याल्नुपर्छ भन्ने मान्छे नै म हुँ नि त। पहिलो आवाज उठाउने मान्छे म हुँ। अहिले पनि म त्यही चिज भन्दैछु, सब सुरुदेखि नै हुन्छ नि।
त्यो सेटिङ सुरुवातदेखि नै हुन्थ्यो
त्यो सेटिङ नमिलिकन तपाईँ त्यो कुर्सीमै बस्न पाउनुहुन्न
होइन। जनयुद्धपछि पनि त शान्ति प्रक्रिया भयो, प्रचण्डहरू आए, सर्वहारा वर्गका लागि भनेर भने यो पार्टी एमालेका नेता पनि त सर्वहारा वर्ग मजदुरका लागि समानताका लागि भनेर आन्दोलन गरेर कम्युनिस्ट होइनन्।
होइन। अहिले पनि भन्दैछन् नि लाज पचाएर, हो कि होइन? अहिले ओलीले त आह्वानै गरिसके, कङ्ग्रेस अरू सबै पार्टी मिलेर चाहिँ अब यो चाहिँ फाँसी सरकार हो भनिसके, आफू त्यही चिज गरेर भन्ने मारेका थिए। यो छोड्नु नै गल्ती भयो क्या। यी भाइहरूले जुन आन्दोलन गरे, 24 गतेको आन्दोलन गरे, त्यस बेलामा आर्मीको हेलिकप्टरले सुपारी टारको बदलामा रक्सौलमा छोडिदिएको भए कोही पनि लिन जान सक्ने थिएन, ऊ नेपाल पस्ने पनि थिएन। गल्ती यहाँ भयो। अब हेर्नुहोस्, अब अहिले एउटा जोडी काठमाडौँ छोडेर गएका छन्। अब उनीहरूलाई आउनै गाह्रो परिसक्यो, समातेर नघिसारिकन नआउने भइसक्यो अब, हो कि होइन? आर्जु र देउवाको त शेरबहादुरको त त्यही हाल छ। त उसलाई रक्सौलमा छोडिदिएको भएदेखि त यो त ओली त नेपाल फर्किनै सक्ने थिएनन् नि।
हो
त्यो गल्ती गरेको हुनाले अब गल्ती नगर भनेको पो त मैले। यही सरकार आइकन पनि पहिलोपल्ट यिनीहरूले ओलीलाई थुने, हो कि होइन?
हो
रमेश लेखकलाई थुने, अरू व्यापारीहरूलाई थुने, तिनीहरूलाई त अदालतले त फिर्ता बोलाइदियो नि त, छोडिदियो नि त। अब त्यसपछि रवि के अरे ओली र रमेशको विरुद्ध त के अरे मुद्दा त दायर गरेका छैन, मैले उठाएको होइन, उनीहरूकै पार्टीको सांसद रमेश प्रसाई भाइले त उठाएकै छ कुरा, उनीहरूलाई पनि चित्त बुझेको रहन्छ।
हो
त यो चिज यसपालि चाहिँ नउम्किने गरी समात्नुपर्छ। साँपलाई तपाईँले टाउकोमा समात्नु भयो भने चाहिँ त्यसले तपाईँलाई ठुङ्दैन, तपाईँले बिच शरीरमा समात्नुभयो भने त्यसले तपाईँलाई ठुङ्ने चाहिँ दिनु भएन, नभए तपाईँहरूलाई नै सिधाइदिन्छ। अब अहिले हिम्मत हेर्नुहोस् त, लाज लाग्दैन? हामी चाहिँ अब आन्दोलन के को आन्दोलन गर्ने हो भने भ्रष्टाचार विरोधी सरकारको विरोध गर्न आउने भएपछि त्यस्तालाई जनताले लाठी लिएर खेद्नुपर्ने हो कि होइन? जनताले खेद्नुपर्ने, यो 52 लाख भोट दिने जनताले खेद्नुपर्ने। अस्ति शेरबहादुर र आर्जुलाई त जनताले नै खेदेको हो नि, हो कि होइन?
देखिएकै हो
अब फेरि त्यस्तै गर्नु पर्यो, आउन दिनु सडकमा।
होइन? जस्तै त्यही त सर्वहारा वर्गका लागि भनियो, पटक पटक अर्थमन्त्री पद लाभको पद लिइरहेका नै बिष्णु पौडेल भनिएको छ क्या, भट्टलाई चाहिँ व्यावसायिक लाभ हुने गरी सघाएको आरोपमा नै पक्राउ गरिएको भनिएको छ क्या यो।
त्यो सुरुदेखिको कुरा हो। म तपाईँलाई हेर्नुहोस्, म त इतिहास बोकेको मान्छे हुँ, मैले देखेको मान्छे हुँ। मैले रामलाल गोल्छालाई, गोल्छा परिवारको, अब यसलाई अन्यथा कसैले नलियोस्, श्यामलाल ताबेदार भन्ने विराटनगरकै उहाँ त्यतिखेर उद्योगको डाइरेक्टर हुनुहुन्थ्यो। मेरो दाजुको साथी भएको हुनाले, फेरि म पनि धरान विराटनगरकै भएको हुनाले हामी दाजु दाजु भन्थ्यौँ। लाल दरबारमा, त्यतिखेरको लाल दरबारमा उद्योग विभाग थियो। हेर्नुहोस्, म बेलुका बेलुका मलाई यी सिनियर अफिसरहरूले मलाई बोलाउँथे, हामी गफ गर्थ्यौँ। म गफ गरिराखेको बेलामा रामलालजी आउनुभयो है, म पनि चिन्थेँ, उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। रामलालजीले त्यतिखेर उहाँहरूको एउटा स्टेनलेस स्टिलको फ्याक्ट्रीको कुरा थियो, त्यो बर्मालीहरूले गरेको। अब बर्मालीहरूलाई सेयर त दिन मिलेको थिएन, किन उसको नागरिकता थिएन, बर्माबाट भगाइएका मारवाडीहरू हुन् उनीहरू, जो दुर्गाले भन्छ। त्यो आफ्नो नाममा एकरोटी गर्न मैले श्यामलाल ताबेदारको खुट्टा समातेको देखेको छु, अरू कुरै छोड्नुहोस् न। अनि यस्तो मैले मन्त्रीकामा, प्रधानमन्त्रीकामा मान्छेहरूले कुरा गरेको देखेको छु, डिल भएको बुझेको छु। तपाईँ यो चिज छोडिदिनुहोस् न। म के अरे जन्म सङ्ग्रह 36 सालमा कसरी पैसा उठाइदिएको हो, त्यसमा म पनि मैले नै आइडिया दिएको थियो सूर्यबहादुरजीलाई कि यसो गर्नुभयो भने घुस नखाइकन पैसा उठ्छ है भनेर पैसा उठाइदिने पनि हो। त्यो मैले पुराना मेरा इन्टरभ्यूहरूमा भनेको छु। म त्यो मान्छे भएको हुनाले हेर्नुहोस्, यो जुनसुकै शासन व्यवस्थामा पनि भ्रष्टाचार नभएको शासन व्यवस्था हुँदैन। खालि के हुन्छ भने कम हुन्छ या जनतालाई त्यसले प्रभाव पारेको हुँदैन। अहिले चाहिँ के भएको थियो भने राणा टाइममा, के अरे राजाको टाइममा, महेन्द्रको टाइममा, वीरेन्द्रको टाइममा के हुन्थ्यो भने जनतालाई प्रत्यक्ष रूपले असर पर्नेमा चाहिँ उनीहरू हात हाल्दैनथे। अब अहिले त तपाईँको चामलमा पनि खाइदिएको छ, आलु प्याजमा पनि खाइदिएको छ, पिउने पानीमा पनि खाइदिएको छ, अनि तपाईँले चाहिँ यो आम जनतामा असर पर्नेमा पनि खाइदिएपछि तपाईँले त जनताको भाग खोजेर पनि खाएको छ यिनीहरूले।
जनताको भएको छ खाएको छ।
अन्त नभए 300 अरब खरब कहाँबाट खान्छन् त, हाम्रो भाग खाइदिएको छ। यिनीहरूलाई त थुन्नु पर्ने होइन कि थुनेर मात्रै छोड्नु चाहिँ हुँदैन।
अहिले एक खाले यो सहकारी ठगहरू अहिले पनि जेलमा छन्, किनभने 5 वर्ष कि 7 वर्ष जेल बिताएपछि पचाउन पाउँछ, त्यो पचाउन जेलमा बसिराखेका छन्। अर्बौँ खाने, फेरि करोडमा होइन अर्बौँ खाने, त्यस्तालाई किन उन्मुक्ति दिएको? तिनीहरूको ससुरालीपट्टि, घरपट्टि, मामालापट्टि, आफ्नोपट्टिको अहिले चाहिँ सम्पत्तिमा छानबिन गरिदिएको भए तिनीहरूले नै पैसा तिर्थे नि।
भनेपछि अब अख्तियार पनि अगाडि नबढेसम्म सरकारले वास्तवमा बालेन्द्र शाह प्रचण्डजीले भने जस्तै त्यो दबाब स्वरूप गर्नै पर्ने देखियो। अब अख्तियारबाट पनि विश्वास जान थाल्यो होइन। अब चाहिँ
होइन, यो नेता राम्रो भयो भने हेर्नुहोस्, एउटा भनाइ छ क्या, शिव खेराले के भनेको छ होइन, सुन्नु कस्तो हुन्छ भने winners don't do different thing अरे, विजेताले केही नयाँ चिज गर्दैन अरे, they do it differently, उसको गर्ने तरिका बेग्लै हुन्छ होइन।
जुनसुकै संविधान भए पनि
बालेनजीले 5 घन्टा ल्याएर तर्साएर हकारेर जे जे भनेर गराए, म भएको त्यसो गर्ने थिइनँ। म अझ अलिकति सभ्य तरिकाले म एउटा क्याबिनेट डिसिजन गरिदिन्थेँ, यति मितिदेखिको यो यस्ता फाइल चाहिँ या यति करोडभन्दा माथिका फाइल चाहिँ तुरन्तै 24 घन्टामा चाहिँ कारवाही सुरु गर्नु र त्यसको जानकारी दिनु, त्यो नदिने हो भने त्यसको स्पष्टीकरण 4 घन्टाभित्र लिएर आएर दिनु, होइन भने सस्पेन्डमा गरिदिन्छु भनेर एउटा क्याबिनेट डिसिजन गरिदिएर नभएदेखि अध्यादेशबाट एउटा कानुन बनाएर ठोकिदिएको भए त्यो प्रेम कुमार राईलाई बोलाउनै पर्दैन, ती प्यान्टमा पिसाब गरेर भए पनि मुद्दा दर्ता गर्छ।
होइन, अख्तियारलाई पनि यो गर्न पनि मिल्दैन थियो। प्रधानमन्त्रीले पनि यो नियम विपरीत भन्ने आरोप पनि त लगाइरहेको छ नि अहिले।
कसले भन्यो मिल्दैन? कसले भन्यो त? ल होइन, यिनीहरूले सुन्नुहोस् न, यिनीहरूले क्याबिनेट डिसिजन गरेर जनताको भाग लुट्न चाहिँ हुने, अनि त्यो वापस ल्याउन चाहिँ क्याबिनेट डिसिजन गर्न नहुने भनेर कुन चाहिँ बेकुफले भन्छ?
संविधानमा त्यो छ नि त, अख्तियारले गर्ने काम आफै गर्छ।
ये ओलीले मात्रै भन्छन् नि त।
विरोध गर्नेले गरिरहेको हो। प्रतिशोधपूर्ण, यो
ओलीलाई त ठोक्नु नि भोलि, सिधै गर्ने कुरा
प्रतिशोधपूर्ण पौडेल पक्राउ गरियो। शङ्कर पोखरेल पनि भनिरहेको छ नि हिजो कार्यक्रमबाट झ्याप्पै पारियो।
त।
यो
नखाएको भए किन समात्थ्यो त भन्नुहोस् त? ल ठिक छ, अदालतले छोडोस् न।
होइन, उहाँको त जनताले पनि 8 आना जग्गा बालुवाटारको त प्रत्यक्ष थाहा पाएकै छ नि त्यो कुरा त, उनले फिर्तै गरेको पनि थाहा छ भने कति गलत गरेको ती देखिन्छ एउटा सामान नै।
सुन्नुहोस् न,
अरू त भैँसीबाटी यहाँ घर, अन्त कति जग्गा सेयर लिलामी, दिपक भट्टराईलाई सस्तोमा सेयर गर्ने
तपाईँले त सन्तोष भाइ, तपाईँले त देख्नुभयो कि देख्नु भएन अघि? मैले अब एमालेका त कुरा सुन्नुहोस्, कम्युनिस्टका त कुरा छोड्नुहोस्, मैले कङ्ग्रेसका अघि हामी त पैसा दिन्थ्यौँ भने जो पनि गई गइकन पैसा दिन्थ्यौँ, यिनीहरू त वारेन्टेड हुन्थे पञ्चायत टाइममा त, हो कि होइन? म त बनारस पढ्न जान्थेँ, अब मेरै साथीभाइहरू हुन्थे त्यहाँ, अब जोगबनी जाँदाखेरि पनि हुन्थे, दुई चार सय, दुई चार सय रुपियाँ छोडेर हामीले त्यसरी पालेर हुर्काएको हो नि त, हो त नि।
नेतालाई
बिपीलाई त सबै चन्दा दिएर त बचाएको हो नि त। बिपीले त्यसरी कुनै देशबाट चाहिँ सहायता लिएर गरेको होइन हो। भारतमा हुँदाखेरि एउटा पूर्व राष्ट्र सरकार प्रमुख भएको हुनाले त्यो मान मर्यादा दिनु बेग्लै कुरा हो, बस्ने ठाउँ दिनु बेग्लै कुरा हो, तर बिपीका सन्तानहरू त्यहाँका अरू खर्च त सबै जनताले नै दिएको हुन्छ नि त। हामी त त्यो देखेको छ। तिनीहरूले अहिले 5 करोडको 6 करोडको गाडी चढ्नु, छोराले पनि चढ्नु, स्वास्नीले पनि चढ्नु, अनि घुस खाएको पैसालाई चाहिँ कमाएको भन्नु, यो हाम्रो सोसाइटीमै समाजमै यो अब दोष छ नि।
होइन। लिस्ट त सबैको अब यो कनेक्सनले कहाँ कहाँ पुग्छ भन्ने कुरा छ। उनीहरूको प्रायः नेता गर्ने मान्छेले केही व्यवसायहरूको देखिँदैन, तर सबैका महल छन्, सबैको सम्पत्ति छ।
ए
नेपा बेबी पनि त्यहीँबाट आएको त हो जेनजी
खोज्नुभयो भने सुन्नुहोस् न, खोज्नुभयो भने सन्तोष भाइ, तपाईँले कहीँ घुस नखाने मन्त्री भेट्नुभयो भने त्यो कङ्ग्रेसमा भेट्नुहुन्छ, एउटा दुईटा मात्रै, अरू कहीँ पनि भेट्नुहुन्न।
मात्रै।
ल यो मैले ग्यारेन्टी भन्दै तपाईँलाई।
अब यतापट्टि महत्त्वपूर्ण कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन महत्त्वपूर्ण छ र हिजो बन्द सत्र हुन सकेन। के भयो भित्री कथा? अब राजनीतिक समस्या हुनसक्छ, तपाईँलाई थाहा होला के के हुन्छ। गुट उपगुटको कुरा त अस्ति प्रधानमन्त्रीले गर्नुभयो, त्यो हुन सक्दैन भनेर, तर हिजो बन्द सत्र हुनै सकेन, आजबाट सुरु भयो। त्यहाँ बालेन्द्र र रविको बारेमा तारिफ गर्ने डाक्टर बाबुराम लगायत सिके राउतसँगका कुराहरू भेटिए, तर गगन थापाको एउटा एक किसिमको स्पिच पनि हामीले सुन्यौँ नि। के रवि र बालेन्द्र साँच्चै त्यो हिसाबमा गएका छन् देशलाई सुशासन दिनको लागि, शान्ति अमन चयन होइन स्थिरता दिनको लागि उनीहरू मिलेकै छन्? त्यहाँ हेर्दाखेरि त देखिन्छ, तर परिस्थिति के छ?
हेर्नुहोस्, एउटा कुरा क्लियर भएको छ, राष्ट्रहितमा काम गर्नु पर्यो भने त्यो यिनीहरूले लक्ष्य राख्यो भने यी दुईटामा फुट हुँदैन। आफ्नो स्वार्थमा गऱ्यो भने जहिले पनि खतरा छ, हो कि होइन?
त्यो त छँदैछ।
त्यो कुरा एउटा कुरा छ। अर्को कुरा, त्यहाँ शक्ति सङ्घर्ष छ। नभएदेखि तपाईँले डेमोक्रेटिक पार्टी हो भने तपाईँ 33% भन्दा बेसी चाहिँ सभापतिलाई मनोनित गर्न दिने जब प्रावधान राख्नुहुन्छ भने त्यहाँ व्यक्ति पूजा या व्यक्ति ऊ चाहिँ प्रभाव बाहेक अर्को कुनै हुनै सक्दैन। कङ्ग्रेसमा पनि त्यसैले कङ्ग्रेस डुबेको हो। यो पार्टीको पहिलो गलत कदम भनेको 51 जना जुन चाहिँ 151 जनामा 51 जना मनोनित गर्ने जुन अधिकार दिएको छ, त्यो यो पार्टीको सबैभन्दा ठुलो कमजोरी हो। यो सभापतिलाई अल इन अल बनाउने एउटा त्यो हो। अर्को चिज, अहिले पदाधिकारी या केन्द्रीय कमिटीमा पनि चाहिँ सर्वसम्मत गराउने जुन तरिका हो त्यो अनडेमोक्रेटिक हो। सबैलाई उठ्न दिनुपर्छ। तिनीहरूको जसको क्राइटेरिया पुग्दैन, एकछिनलाई भनौँ 21 जना तपाईँको चाहिँ समर्थक चाहिन्छ भने त्यो 21 जना पुर्याउन त सबैले त सक्दैन, नसके त आफै आफ छोड्नुपर्छ। त्यो हो डेमोक्रेसी। सबैलाई लड्न दिनुहोस् न, लड्न दिएर के बिग्रेको छ? ती प्रतिस्पर्धा हुन्छ, एक अर्काको तागत बुझ्छ मान्छेले, को पपुलर रहेछ, उसले कमजोर मान्छेले आफ्नो स्ट्रेङ्थ बढाउनपट्टि लाग्छ अगर उसलाई पोलिटिक्स गर्नु छ, होइन भनेदेखि जो आफ्नो स्वार्थको लागि आएको छोडेर जान्छ। त्यो बाटो गराउनुपर्छ। यो चाहिँ गलत भएको छ। अब सरकारको काम अहिले हामीले कुरा गरिहाल्यौँ, त्यो शासन गभर्नेन्स 100% राम्रो छ, डेलिभरी गर्न सकेका छैन। अब त्यहाँबाट फर्केर आइसकेपछि डेलिभरमा ध्यान दिनुपर्छ बालेन भाइले। जहाँसम्म एक दिन अगाडि सर्नु, यो बेसी टाइम सर्नु, यो बालेनहरूको रविहरूको कमजोरी हो, यो पार्टीको कमजोरी।
होइन, त्यहाँ कुनै गुटुपनको अथवा लेनदेन हुनसक्छ।
त्यो नभइकन यो कुरै हुँदैन, त्यसमा हामीले छलफल गर्नै पर्दैन। स्वार्थ नबाजिकन झगडा हुँदैन।
अब यतापट्टि नि सहकारी पीडितलाई न्याय पाउने कुरा छँदैछ। जस्तै हिजो पनि 80 जना व्यक्तिले कुन कुन सहकारीबाट पैसा फिर्ता पाए भन्ने कुरा पनि आइरहेछ। अब यसमा जोडिन्छ रास्वपाकै सभापति रवि लामिछाने, उहाँका प्राय मुद्दा क्लिन चिट हुने अवस्थामा गइरहेको देखिन्छ। पहिला उहाँले जेलै हालियो, उहाँलाई प्रतिशोध गरियो भन्ने आरोपका कुरा पनि भए त्यही अदालतले, तर त्यही अदालतले अहिले उहाँलाई यसरी गर्छ। अदालतप्रतिको विश्वास के हो?
अब त्यो रविले क्लिन चिट पाइसकेपछि एउटा कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेलाई नयाँ चान्स दिन्छ क्या, होइन? हाम्रो रत्नाकर डाकु थिए, उनले रामायण लेखेपछि अनि उनले सन्तको नाम पदवी पाए, हो क्या? त्यस्तै अब रविको पास जेसुकै होस्, यिनले सफाइ पाइसकेपछि देशको हितमा काम गर्छन् कि आफ्नै स्वार्थमा काम गर्छन् त्यो हेर्न बाँकी छ। रत्नाकर हुन्छन् कि के अरे रामायण लेख्नेको नाम वाल्मीकि हुन्छन्, त्यो हेर्न बाँकी छ। धेरै दिन पर्खिनु पर्दैन, किन आत्तिनु?
होइन, अदालतको कुरा चाहिँ के त? यही समयमा हामीले त्यो देख्नुपर्ने न्यायाधीशको निर्णय कस्तो हुन्छ?
अदालतको कुरा छोडिदिनु, सुन्नुहोस् न, अदालत बाप पुरानो अदालत ठिक थिएन र अहिले नयाँ ठिक छ, त्यो पनि देखिन्छ। किनभने रविको मात्रै यस्तो केस त पक्कै छैन होला, हो कि होइन?
छैन।
भोलि अब यो सरकारले निर्णय गर्दाखेरि आखिर त्यो रिट त छ नि फुल बेन्चमा, सर्वोच्चमा, जुन चिजमा यिनलाई जिल्ला अदालतले सफाइ दिएको छ त्यसको रिट त छँदैछ, त्यो त क्यान्सल भएको छैन। त्यसमा अहिलेको प्रधान न्यायाधीशले के निर्णय गर्नुहुन्छ? किनभने फुल बेन्चमा छ, फुल बेन्च भएपछि उहाँ बस्नुहुन्छ होला, यो त संवैधानिक कुरा पनि होला, उहाँ बस्नुहुन्छ होला, उहाँले कस्तो निर्णय दिनुहुन्छ र त्यसपछिको निर्णयले यी अरू सहकारी ठगहरूलाई बाट वसुल हुने चान्सेस छ कि छैन र यो 75 लाख बचतकर्ताले पैसा पाउँछ कि पाउँदैन?
87 अरबको कुरा छ नि त्यहाँ त।
87 होइन, 2 खरबभन्दा कम छैन।
अनि
त्यो अनसिन कति हुन्छ तपाईँले हेर्नुहोस् न, कस्तो हुन्छ भन्नुहुन्छ भने सबैलाई रेप गरेका हुन्छन्, धेरैलाई रेप गरेको हुन्छ, तर एउटा दुईटाले मात्रै उजुर दिएको हुन्छ। तर के हुन्छ भने एउटाले उजुर दिएर उसले न्याय पाएपछि सबैलाई त्यो आँट आउँछ क्या। त यो जुन अहिले तपाईँ 86 अरबको कुरा गर्नुहुन्छ, त्यो 86 अरब त जसले उजुर गरे तिनीहरूको मात्रै हो नि त, जसले देखिएको।
देखिएको
तर 75 अरब लाखको चाहिँ बचतकर्ताको पैसा खाइदिएको छ भन्ने छ भनेपछि अब 75 लाख आउँछ। यो चिज अब अहिले हामी कुनै निष्कर्षमा नपुगौँ सन्तोष भाइ। मेरो सल्लाह के भने यो सरकारले नयाँ कदम चालेको छ होइन, अदालतले नयाँ कदम चालेको छ, पुरानोलाई हटाएर नयाँ निर्णय गर्दैछ। त्यही अनुसारले अख्तियार र संवैधानिक अङ्गहरूले पनि नयाँ तरिकाले काम गर्न थालेका छन्। अब कर्मचारीहरूले पनि त्यही अनुसारले काम गरून् भन्ने मेरो पनि चाहना छ। यो चेन्जले यो दिगो दह्रो र स्थायी हुन्छ कि हुँदैन त्यो हेरौँ होइन, जनता सन्तुष्ट हुन्छ कि हुँदैन त्यो हेरौँ। अब त्यहाँबाट बालेनहरू फर्केर आइसकेपछि किसानले मल पाउँछ कि पाउँदैन, दुध किसानले पैसा पाउँछ कि पाउँदैन, यो निर्माण व्यवसायको पुरानो 60-70 अरब रुपियाँ छ भन्छन् त्यो पाउँछ कि पाउँदैन, नयाँ निर्माण चाहिँ कसरी चल्छ त्यो हेरौँ, त्यो हेर्न बाँकी छ होइन। अब दसैँमा यहाँ सामानको मूल्य कन्ट्रोल हुन्छ कि हुँदैन, यसपालि दसैँ आर्थिक छाक खाएर दसैँ मनाउनु पर्ने हो कि खुसीले दसैँ मनाउने हो? खालि भ्रष्टाचारीलाई थुनेर मात्रै त दसैँ त मानिँदैन होला।
त्यो त यहाँ त पहिला थुन्ने अनि सुन्ने भयो, पहिला सुन्ने अनि थुन्ने हुनुपर्छ भन्ने पनि आवाज उठेको छ नि, त्यो कतिसम्म लागु हुन्छ?
3 करोडको छ होइन, लातको भूत बाघले मान्दैन नि त, यिनीहरूलाई थुनेर नै गर्नुपर्ने हो, तर थुनिसकेपछि छोड्नु चाहिँ हुँदैन।
होइन, प्रक्रियागत विधिका कुरा त्यहाँ अनुसन्धान गरेर के के कुरा भन्ने कुरा आउला नि त।
त्यो चिज अहिले सेकेन्ड इनिङ खेल्दैछन् नि त, अहिले हाफ टाइम पछिको खेल हुँदैछ नि त, हाफ टाइम पछि पनि त गोल हान्ने हो नि त, पहिलो गोल हिजो हानेका छन् हो कि होइन? अब त्यो प्रतिपक्षले कसरी फर्काउँदो
होइन, यहाँ त प्रकरण त अब वाइट बडीदेखि लिएर सिरादरदेखि लिएर होइन, ललित निवास, गिरिबन्धुका कुरा, अब व्यक्ति बेसीका
ह्यातेरिका 300 खरब छ। तपाईँ कुन ए म राजा महेन्द्रको पालादेखिको कुरा भनिदिन्छु, तपाईँले अहिले भन्नुभयो भने तपाईँलाई 2 दिन लाग्छ।
हो। अहिले 2000 रुपियाँ जग्गा हराएको कुरा पनि त्यहाँ जोडिँदैछ होला फेरि काठमाडौँमा।
म तपाईँ हेर्नुहोस्, सुकुम्बासीको के हो कुरा मलाई राम्ररी थाहा छ होइन, कसरी जग्गा लुट्छन् त्यो पनि थाहा छ, कसरी पैसा खान्छन् त्यो पनि थाहा छ। यो मेरो भाग्य हो कि दुर्भाग्य हो, म प्रधानमन्त्री राजाहरूसँग बसेर कुरा गरेर मलाई के अरे जन्मसङ्ग्रहमा कसरी पैसा उठाए के उठाए सबै थाहा छ नि। मैले भोगेको चिज भएको हुनाले मलाई त्यो चिज केही पनि होइन। तर के छ भने भाइहरू अगाडि सही तरिकामा हिँडेका छन्, उनीहरू खुट्टा कमाउनु हुँदैन, उनीहरू डराउनु हुँदैन र यसपालि छोड्नु हुँदैन।
त्यसो भए अन्त्यमा अमरेश कुमार सिंहको कुरा के त? उहाँले अघोषित रूपमा बहिष्कार गर्नुभयो रासोपाको महाधिवेशन। मधेस आन्दोलनको एउटा चाहिँ व्यक्ति बालेन्द्र शाहलाई मधेस लगेर चाहिँ एउटा अहिले प्रधानमन्त्री बनाउने किसिमको रोल पनि उहाँको ठुलै देखिएको हो, तर अहिले उहाँ फेरि विरुद्ध आउनुहुन्छ, यो कस्तो किसिमको राजनीति?
अब अमरेशको चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने अमरेश त्यहाँ थिएन, तर दुईटा मधेसी नेता त्यहाँ थिए, एउटा सीके राउत, एउटा उपेन्द्र यादव।
उपेन्द्र यादव।
दुईटैले पहाडे मधेसीका कुरा उठाए। एउटाले त स्पष्टसँग उठायो सीके राउतले, 78 जनामा 74 जनाले तिमीलाई दिएको छ भनेको छ। मधेसीको छोरा प्रधानमन्त्री भएको हुनाले म आएको हुँ, मधेसीको छोरा नभएको भए पहाडे चाहिँ यहाँ प्रधानमन्त्री भएको भए म आउने थिइनँ भने उनले ठाडै मधेसे पहाडेको कुरा गरे। त्यसैलाई अलिकता सभ्य तरिकाले उपेन्द्र यादवले चाहिँ के भन्यो भने हामी मधेसी, हाम्रो समुदायले मधेसले यो संविधान बहिष्कार गरेको संविधान हो, त्यसमा मधेसीहरूको हक अधिकार सुरक्षित छैन भनेको छ।
त्यसको कुरा उठाएको छ। भनेपछि मधेसीलाई बेग्लै संविधान चाहिने रहेछ, बेग्लै अधिकार चाहिने रहेछ। अब यो सरकारले मधेसे पहाडेको आधारले जसरी भारतमा मुसलमानको चाहिँ एउटा शरीयत कानुन छ नि त, धार्मिक कानुन, त्यो सबैको हटाइदिँदाखेरि अहिले बीजेपीको सरकार मोदीले जुन चलाइराखेका छन् त्यसमा अहिले आम मुसलमानहरूले साथ दिएर अहिले उसको 2/3 पुग्दैछ। अब हामी हिन्दू मुसलमान के उनीहरूले त्यो हटाउँदैछ मोदीले, यहाँ पहाडे र मधेसीको फिलिङ हटाएर देशलाई एक सूत्रमा बाँध्ने लक्ष्य यो भाइ बहिनीहरूले लिन्छन् कि लिँदैनन्, भावनामा बग्छन् कि बग्दैनन्, त्यो हेरौँ। त्यसले अमरेशको जुन उसले चलाएको कदम छ, गरेको विद्रोह छ, त्यसको नतिजा त्यसले भन्छ।
हस्, धन्यवाद समयको लागि thank you.
धन्यवाद।